नमस्कार। मान्छेको व्यक्तित्व भनेको उसले लगाएको पोसाक, उसले बोक्ने मोबाइल, उस चढेर हिँड्ने गाडी, ऊ बस्ने घर र उसले लगाउने गरगहना मात्र होइन। यो त बाहिर देखिने कुरा हुन् र ऊभित्रको उसको आत्मा, उसको सन्तुष्टि, उसको विवेक र उसको चेतना कुन स्तरमा छ त्यसैबाट उसको व्यक्तित्वको निर्धारण हुन्छ। म आज धेरै व्यक्तिहरूले प्रश्न गर्ने गरेको व्यक्तित्व कसरी निर्माण हुन्छ र सही व्यक्तित्व विकास कसरी हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्न गइरहेको छु। तपाईहरूकै जिज्ञासालाई लिएर म यो सन्देश अनुसन्धान र तयार पार्ने गर्छु र आज व्यक्तित्व विकासको बारेमा धेरैले राख्नुभएको जिज्ञासालाई लिएर म संक्षिप्तमा यो जानकारी लिएर आएको छु। आशा छ यो सन्देशलाई तपाईँ अन्तिम समयसम्म साथ दिनुहुनेछ। जसले साथ दिनुहुनेछ तपाईँको जीवनमा पक्कै पनि एउटा व्यक्तित्व सम्बन्धी जिज्ञासा अथवा त्यस्तो जिज्ञासाले समाधान पाउनेछ। तपाईँ हेर्नुहोस्, मान्छे व्यक्तिको हो, पहिला व्यक्ति को हो त्यो थाहा पाउनु पर्यो। व्यक्ति न उसको नाम हो, न उसले प्राप्त गरेको यो शैक्षिक प्रमाणपत्र हुनुहुन्, न उसले आम्दानी गरेको, न घर जग्गा र भौतिक सम्पत्ति हुन्। व्यक्ति त त्यो हो, उसले अवसर पाउँदा पनि, उसले कमजोर मान्छे भेट्दा पनि उसले गर्ने व्यवहार कस्तो हुन्छ त्यो नै व्यक्तित्व हो। तपाईँलाई धेरै आम मान्छेहरूको बीचमा त तपाईँले राम्रै व्यवहार गर्नुहोला। जब कोही असहाय, निमुखा, गरिब अथवा अन्यलमा परेको मान्छे भेट्दा, असिलोमा परेको मान्छे भेट्दा तपाईँको व्यवहार कस्तो हुन्छ? त्यस्तै गरेर हरेक क्षणमा मात्र नभएर बदलिएको परिस्थितिहरूमा तपाईँले कसरी आफ्नो जिन्दगीको प्रतिक्रियालाई लिएर आउनुहुन्छ हो, त्यो नै तपाईँको व्यक्तित्व हो। व्यक्तित्व भनेको तपाईँ एक्लै हुँदा, तपाईँ अन्य मान्छेहरूको बीचमा नहुँदा पनि तपाईँले अरूलाई गर्ने व्यवहार नै तपाईँको व्यक्तित्व हो। भन्नको लागि हामीले व्यक्तित्व विकास, पोसाक, प्रमाणपत्र, शैक्षिक योग्यता, धन वैभव आदि भन्ने गर्छौँ। यो पनि एउटा सेरोफेरोका कुराहरू हुन्, तर मूल व्यक्तित्व भनेको तपाईँको विवेक, तपाईँको चेतना, तपाईँभित्र रहेको त्यो दिव्यता नै तपाईँको व्यक्तित्व हो। त्यो व्यक्तित्वलाई कसरी विकास गर्न सकिन्छ त म आज यही बारेमा चर्चा गर्दैछु। तपाईँले पहिलो कुरो व्यक्तित्व विकासको लागि तपाईँ अध्ययनशील हुनु पर्यो र अध्ययनशीलताको लागि के कस्ता पुस्तक पढ्ने र के कस्ता पुस्तकबाट के के लाभ प्राप्त हुन्छ र मैले आफ्नै अनुभवलाई पनि आज राख्दैछु। सबैभन्दा पहिला यदि तपाईँ शरीर विज्ञानको बारेमा थाहा पाउनु भएको छैन, यदि तपाईँले के खानुहुन्छ, कसरी त्यसको पाचन प्रणालीले काम गर्छ, आफ्नो शरीरमा के छ के छैन र तपाईँले कसरी आफ्नो मस्तिष्क क्षमतालाई प्रवर्धन गर्ने, तपाईँले कसरी आफ्नो व्यक्तित्वलाई बढाउनु पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो भने तपाईँको अध्ययन हुनु पर्यो, त्यसपछि अभ्यास हुनु पर्यो। काहीँ कसैको लेक्चरमा गएर मेमोरी पावर कसरी बढाउने भनेर तपाईँ एक दिनको तालिममा बस्दैमा, एक दिनको सेमिनारमा बस्दैमा तपाईँको कहिले पनि स्मृति शक्ति बढ्दैन र व्यक्तित्व बढ्दैन। त्यसको लागि तपाईँले स्वयं आफ्नो बाटो बनाउँदै हिँड्नुपर्ने हुन्छ। म आज तपाईँलाई एउटा पुस्तक देखाउँदैछु। यो पुस्तक रहेको छ तपाईँले धर्म विज्ञान, जसलाई तपाईँले यो देख्न सक्नुहुन्छ कि यो खप्तड बाबाद्वारा लेखिएको पुस्तक। यस्ता पुस्तक धेरै छन्, तर मैले नमुनाको लागि तपाईँलाई म यो देखाउँदैछु। यो पुस्तकमा तपाईँले आफ्नो जीवनको, मानिसको जन्मदेखि मानिसको विभिन्न अवस्थाका बारेमा समेत उल्लेख गरिएको छ र तपाईँले यो पुस्तकमा योगदेखि लिएर ध्यानदेखि लिएर जपदेखि लिएर र विभिन्न प्रस्तुतिहरूलाई राखिएको छ, जसले गर्दा तपाईँले शरीर विज्ञानदेखि लिएर एउटा ब्रह्माण्डको कुरालाई थाहा पाउन सक्नुहुन्छ। हामीले आज हामी जहिले पनि एउटा कोर्सका पुस्तकहरूमा सीमित रहेका छौँ, त्यो पनि परीक्षा आउने बेलामा हामी बढी रटान गर्छौँ, तर अध्ययन गर्नु भनेको मानिसको एउटा लक्षण नै हो महामानव बन्ने। तसर्थ यो पुस्तक म तपाईँबाट प्राप्त भएको कुरालाई केही म दोहोऱ्याउन चाहन्छु। त्यस्तै र तपाईँलाई म अर्को एउटा देखाउँछु पुस्तक कि तपाईँ इन्टरनेसनल रूपमा र विदेशी लेखकद्वारा लेखिएको पुस्तक हेर्नुहुन्छ भनेदेखि सेक्रेट the रोन्डाले लेखिएको पुस्तक, जुन तपाईँले यो पुस्तकमा एउटा निराश मान्छेहरूलाई कसरी घचघच्याउन सकिन्छ, अर्थात् तपाईँमा रहेको क्षमतालाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा विश्लेषण गरिएको पुस्तक हो र जुन पुस्तक एउटा बेस्ट सेलिङको रूपमा पनि आउँछ र यो विभिन्न संस्करण मध्येको यो हिरो नामको यो रोन्डा ब्रायनको यो पुस्तक छ र यसले तपाईँलाई पोजिटिभिटीको रूपमा अगाडि बढाउँछ। जस्तो पहिलो म एउटा एक लाइन पढेर सुनाउँछु तपाईँलाई। People look outside of themself but you know once you look inside yourself.
मान्छेले देख्ने त तपाईँलाई धेरै मान्छेले बाहिर मात्र देख्ने हुन्, तर वास्तवमा तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँले नै भित्रबाट देख्न सक्नुहुन्छ। भित्रबाट देख्न सक्ने अरू कोही छैन, तपाईँलाई तपाईँ नै हो। त्यो एउटा महान सन्देश यसले मलाई पनि दिएको छ र तपाईँ पनि यो पुस्तक लिन सक्नुहुन्छ। त्यस्तै गरेर जीवन भनेको सधैँ समानान्तर रेखामा बग्दैन। जीवनका अनेक पक्षहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। व्यवसायी, उद्योगी, कलाकार, लेखक, प्राध्यापक, राजनीतिक, तपाईँ जुनसुकै हुनुहोस्, तपाईँले अध्ययनशीलता र अध्ययनमा पनि एउटा फरक पाठकको पुस्तकलाई पढ्न सक्नुहुन्छ। मैले उचालेको छु यति बेला यो अटोबायोग्राफी अफ योगी भनेर। यो अटोबायोग्राफी अफ योगी परमहंस योगानन्दले लेख्नु भएको छ, जसले यो संसारमा एउटा योगको बारेमा, ध्यान र तपको बारेमा मात्र होइन, एउटा जीवनको विशिष्ट तह जहाँ मान्छे एउटा शून्यतामा पुगेपछि उसले कहाँ केबाट थाहा पाउँछ, उसको मस्तिष्कले कस्तो काम गर्छ भन्ने कुरा तपाईँले यो अटोबायोग्राफी अफ योगी पुस्तकबाट लिन सक्नुहुन्छ। नभए पनि तपाईँले सारमा, संक्षिप्तमा यसमा के छ भनेर पनि विभिन्न अहिले सहजताको लागि तपाईँले अडियो बुकहरू पनि प्राप्त हुन्छन्। तर तपाईँले आफ्नो व्यक्तित्व विकासलाई अथवा तपाईँले एउटा अध्यात्मको रङलाई पनि म सँगै लान्छु भन्नुहुन्छ भनेदेखि यो पुस्तक तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ, जसलाई मलाई पनि यसले असाध्यै महत्त्व दिएको थियो। यो सँगसँगै म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण पुस्तक, जुन पुस्तकलाई आजसम्म संसारका मानव मस्तिष्कले कहिल्यै जित्न सकेको छैन र पाश्चात्य विद्वानहरू सोपेनहागन, आइन्स्टाइन, थोरो लगायत संसारका धेरै विद्वानहरूले प्रशंसा गरेको एउटा पुस्तक, जसको सृष्टिदेखि अहिलेसम्म काहीँ कसैले सच्याउने, कसैको एउटा यसका हरफहरूलाई सच्याउने कसैलाई पनि हिम्मत आएको छैन र एउटा दिव्य ज्ञान, जो ज्ञानहरूको पनि ज्ञान, महाज्ञान श्रीमद् भागवत गीता। यदि तपाईँ कुशल वक्ता बन्न चाहनुहुन्छ, प्रखर व्यक्तित्व अथवा तपाईँ कुनै पनि व्यवसायमा सफल हुन चाहनुहुन्छ भने तपाईँले भागवत गीता अध्ययन गरेकै हुनुपर्छ। तपाईँलाई लाग्न सक्ला म फरक आस्थाको मान्छे, फरक विचारको, फरक धर्मको। अह, तपाईँ रोगी हुनुहुन्छ, तपाईँ निको हुनुलाई चाहनुहुन्छ भनेदेखि तपाईँले औषधिमा कहिले पनि कुन औषधि कुन धर्मको लागि छ भनेर सोधेर खाइँदैन। हो, त्यस्तै भागवत गीता महान बन्नको लागि एउटा महान ग्रन्थ हो, जुन ग्रन्थका प्रत्येक हरफहरूमा एउटा दिव्यताको बोली रहेको छ र जुन दिव्यताको बोलीले मान्छेलाई महान बनाउँछ। म एउटा श्लोक मात्रै पढ्न गइरहेको छु यसको। तपाईँ अध्याय 6 को 25औं श्लोकमा भनिएको छ, शनै शनै रूप परमेद्वा धृतिगृह्यतया आत्मसंस्थं मनः कृत्वा न किञ्चदापि चिन्तयेत्। तपाईँ हेर्नुहोस्, हरेक कुरा चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्छ र पूर्ण आत्मविश्वासपूर्वक बुद्धिको माध्यमबाट क्रमशः तपाईँ समाधितर्फ स्थिर भएर जान सक्नुहुन्छ र मनलाई स्थिर पार्न सक्नुहुन्छ। र मान्छेहरू अहिले त्रसित छन्, व्यग्र छन्। संसारमा सबैभन्दा धेरै मानिसलाई लाग्ने रोग भनेको चिन्ता, स्ट्रेस, तनाव रहेको छ। त्यसलाई यसले निवारण गर्न सक्छ। त्यसले भनेको छ, यो हाम्रो मनलाई स्थिर पार्ने भनेको श्वासलाई नियन्त्रण हो। जो मान्छे श्वासलाई नियन्त्रण गर्न सक्छ उसले मनलाई स्थिर गर्न सक्छ। श्वास के हो? हार्डवेयर हो भने मन सफ्टवेयर हो, जुन एउटा महान बोलीलाई श्रीमद् भागवत गीताले बोल्छ। र त्यस्तै गरेर म धेरै मान्छेहरू म को हो भनेर अल्मलिएका छन्। म किन जन्मिएको, म किन मर्छु, किन मुक्ति, मुक्ति भने के हो? कोही धर्मको नाममा चर्च, गुम्बा, मस्जिद, मन्दिरमा धाइरहेका छन्, कोही कहाँ छन्। तर वास्तवमा मुक्ति के हो? एउटा आँखा खोलिदिने पुस्तक, जसले सुरुवातमै कथम मुक्तिर भविष्यति, कथम ज्ञानम वाप्नोतिबाट सुरु हुन्छ। कसरी मुक्ति हुन्छ र कसरी ज्ञान प्राप्त हुन्छ भनेर जुन पुस्तकले तपाईँभित्रको तपाईँलाई जगाइदिन्छ र तपाईँलाई चिनाइदिन्छ। जुन कुरालाई चिनाइसकेपछि यो पुस्तक, यो ज्ञान, यो महान ज्ञान अष्टावक्र गीता हो। तपाईँले आफ्नो कुनै पनि आँखाको लेपलाई निकालेर, धर्म, जाति, वर्ग यो सबैलाई निकालेर यो पुस्तक तपाईँले आद्योपान्त पढ्नुभयो भने तपाईँभित्र एउटा महान ऊर्जाहरू सलबलाउनेछन् र तपाईँभित्रको ज्योतिलाई जगमगाइदिनेछ। यो अष्टावक्र गीता, जसले अष्टावक्रले राजा जनकलाई दिएको उपदेशहरूको सार रहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा सामान्य सन्दर्भलाई मात्र म कोट्याउन चाहन्छु। राजा जनकले भनेका थिए कि म त मुक्तिमा छैन, बन्धनै बन्धनमा छु, मलाई यो बन्धनबाट मुक्त गरिदिनुहोस्। र त्यसपछि अष्टावक्रले फेरि तुरुन्तै एउटा नजिकको खम्बामा गएर आफै हात बाँधेर बस्छन् र भन्छन्, ए राजा आऊ त आऊ, मलाई मुक्त गराइदेऊ भनेर। राजा छक्क पर्दै भन्छन्, हजुर गुरुजी, तपाईँ त आफै बाँधिनु भएको छ, मुक्त हुनलाई मै आइनुपर्छ र भन्दाखेरि अष्टावक्रले जवाफ दिन्छन्, हो तिमी पनि, हरेक व्यक्ति पनि यो संसारमा आफै बाँधिएको हो, मुक्त आफै हुने हो, अरूले गराएर हुने होइन, न कहीँ गएर कसैको आश्वासनमा कसैको भर्याङ चढेर होइन, तपाईँको यात्रा तपाईँले नै गर्नुपर्छ। एउटा महानताको दर्शन हो। जब ती हामी इतिहासको सम्मान गर्छौँ तब मात्र भविष्यमा हामीले केही प्राप्त गर्न सक्छौँ। हो, त्यही इतिहास, त्यही दर्शन र त्यही यो अध्ययनलाई नै तपाईँले निरन्तरता दिन सक्नुहुन्छ आफ्नो व्यक्तित्व विकासको एउटा समुन्नत उन्नतिका लागि। त्यसै म तपाईँलाई अर्को एउटा पुस्तक प्रस्तुत गर्न गइरहेको छु र जुन पुस्तकलाई तपाईँले जीवन के हो भन्ने बारेमा एउटा म्याथमेटिकल्ली एउटा माइन्ड साइन्सको बारेमा प्रमाणित गरिदिने पुस्तक छ। एउटा यो सत्यनारायण चिलपाको पुस्तक रहेको छ, जसलाई चाहिँ बुक अफ नलेज डिभाइन भनेर, बुक अफ नलेज डिभाइन, कसरी हाम्रो अल्फा अथवा बेटा थिटा माइन्डमा चल्छ, कसरी राइट ब्रेन र लेफ्ट ब्रेनलाई तपाईँले सन्तुलन राख्ने त यो विज्ञानमा कहीँ पनि छैन कि तपाईँको लेफ्ट ब्रेनलाई त चलाउन सक्नुहुन्छ, राइट ब्रेनलाई कसरी एक्टिभ गर्ने भन्ने कुरो साइन्सलाई पनि त्यसको उत्तर थाहा छैन, तर अध्यात्मले त्यस्तो उत्तर दिएको छ र वर्षौँसम्म तपस्या गरेर त्यस्ता लेखिएका पुस्तकहरू छन् जसले तपाईँले मेमोरी पावरलाई बढाउन सक्नुहुन्छ, जुन साधनाले तपाईँलाई अगाडि बढाउन सक्नुहुन्छ। यो एउटा पुस्तक हो, हेर्नुहोस्, जस पुस्तकलाई भनिन्छ बुक अफ नलेज डिभाइन भनेर, जुन पुस्तकलाई तपाईँले आद्योपान्त पढ्न सक्नु भएन भने पनि यसको सारांशले पनि तपाईँले एउटा महान उपलब्धितर्फ लगाइदिनेछ। र तपाईँ यहाँ हेर्नुहोस् कि प्रोसेसको रूपमा दिएको छ, कसरी 45 दिनसम्म तपाईँले पढेर यो पुस्तकहरूलाई अथवा यो यसको चाहिँ लाभ लिन सक्नुहुन्छ भनेर यहाँ लेखेको छ। म एउटा तपाईँलाई प्याराग्राफ एउटा छोटो अंश मात्रै पढ्न चाहन्छु। That by transformation, whatever ethical or moral things are expected of an individual, they should be pushed into it. र तपाईसँग जुन चाहिँ एथिकल कुराहरू छ, मोरल कुरा छ, त्यसले नै तपाईँलाई उचाइमा लान सक्ने अवस्था आउँछ भन्ने कुरा यहाँ जोड दिएको छ भने this should not be done in the first sitting, it should be done only after some period when the light from inside gives the signals. The light कहाँको लाइट? यो ट्राफिक लाइट होइन, बाहिरको लाइट होइन, यो भित्रको पराशक्ति पराज्योतिको लाइटलाई यति गहिरो तरिकाले व्यक्त गरिएको छ। आज हामीहरू फुर्सद छैन भन्छौँ, फुर्सद भए पनि हामी ग्याजेट्समा, मोबाइलमा, सामाजिक सञ्जालमा झुन्डिरहेका छौँ, तर यस्ता महान ग्रन्थहरू नपढिकनै हामी चितामा जल्ने बेला आइसक्यो। तसर्थ समय छँदैमा तपाईँले यस्ता अनन्त सम्भावनाहरूको पनि खोतल्न सक्नुहुनेछ भन्ने ध्येयले मैले यो प्रस्तुतिहरू गरेको छु। त्यस्तै र तपाईँ आउनुहोस् कि म एउटा बुक देखाउँछु, किनकि आज मान्छेहरू रोगले ग्रस्त छन्, मान्छेहरू रोगी छन् र कसरी आफूले आफूलाई उपचार गर्ने भन्ने कुरा थाहा छैन। तर हाम्रो डक्टर हामी आफै हौँ, हामीभित्र रहेका सानातिना रोगहरूलाई हामी आफैले निकाल्न सक्छौँ, मात्र सर्जरी र अन्य कुरा बाहेक हामी आफ्नै गुरु र आफ्नै वैद्य, आफ्नै ज्योतिष, आफ्नै चाहिँ हामी एउटा डक्टर भन्न सक्छौँ। जुन पुस्तक तपाईँ हेर्नुहोस्, सोल पावर सिरिजमा चाहिँ यहाँ चाहिँ divine soul mind body healing and transmission system भनेर चाहिँ डाक्टर जी गाङसाले चाहिँ कसरी मानिसको उपचार मानिसले नै गर्न सक्छ भनेर लेख्नु भएको छ। एउटा तपद्वारा, साधनाद्वारा जब हातमा चाहिँ ऊर्जा आउँछ, त्यो ऊर्जालाई तपाईँले जहाँ जहाँ दुखेको ठाउँमा लाउनुहुन्छ, त्यो ऊर्जाले तपाईँलाई चाहिँ थप घचघच्याउँछ भन्ने यो पुस्तकको सार रहेको छ। र यसमा विभिन्न विधिहरू दिइएको छ, उपचारको विधिहरू, रेकी विधिहरू, तपाईँको हिलिङ व्यक्तिहरू र परिवारमा कोही बिरामी हुँदाखेरि कसरी तपाईँले युनिभर्समा भएको शक्तिलाई आफूले लिएर दिन सक्नुहुन्छ। यस्तो एउटा महानतम अध्ययन गरिएको, युग युगले अध्ययन गरेर राखेको पुस्तकहरू छन् हामी माझमा यो विश्वमा, र त्यस्ता पुस्तकहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। र अर्को कुरा, यस्ता धेरै पुस्तकहरूमध्ये म तपाईँलाई एउटा यस्तो पुस्तक देखाउन चाहन्छु कि यो एउटा श्रीमद् भागवत महापुराण अर्थात् श्रीमद् भागवत, जो श्रीमद् भागवत के हो त भन्दा यो 18 पुराण मध्येको एउटा पुराण हो। धेरैलाई लाग्न सक्ला यो पुराण त सुनेकै त हो नि सप्ताहमा गएर भनेर। के तपाईँले आद्यपात सुन्नुभएको छ? न पढ्नेले न वाचन गर्नेले आद्यपान्त गरेर भ्याइएको छ 7 दिनमा, न सुन्नेले सुनेको छ। त्यसमा पनि तपाईँको अध्ययन मननको त कुरै छाडिदिउँ, रत्तेली नाचेको जसरी नाचगान अनि त्यस्तै गरेर त्यसमा चाहिँ आउने विभिन्न विषय वस्तुहरू, दानका कुराहरू, अन्य कुराहरूले भागवतको एउटा अंश र एउटा च्याप्टर पनि नपढिकन सकिने गरेको छ। अझ यसभित्र रहेको जुन एउटा गाम्भीर्यता छ, एउटा कला छ, यसो चाहिँ वेद कला छ, बाँच्ने कला छ, त्यो कहाँ उत्खनन भएको छ, कसरी हामीले भन्न सकेका छौँ? हो, तपाईँले सेल्फ अध्ययन गर्न सक्नुहुन्छ। हो, तपाईँ भागवतमा जानुहोस्, श्रवण गर्नुहोस्, त्यसले इन्सपायर हुनुहोस्, तर त्यसलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ कुनै पण्डित, कुनै विद्वान, कुनै महात्मा होइन, तपाईँ एउटा स्वाध्यायी बन्न सक्नुहुन्छ, आफैप्रति इमान्दार भएर। बरु आफूप्रति इमान्दार नहुने पण्डित र पुरोहितहरूले यसको आद्यपान्त नपढेको होलान्, तर तपाईँ एउटा स्वाध्यायी मान्छे बन्नुभयो भने अवश्य पढ्न सक्नुहुनेछ। र श्रीमद् भागवत गीत महापुराणमा एउटा रमाइलो विभिन्न पक्ष मान्छे तपाईँको हेर्नुहोस् कि एउटा श्लोकबाट म सुरु गर्न चाहन्छु। शरीरम सुरूपम नवीनम कलत्रम धनम मेरुतुल्यम यशश्च रुचित्रम हरिरङ्गघ्री पद्मे मनञ्चेन्न लग्नम ततः किम ततः किम ततः किम ततः भनेर एउटा यस्तो सन्दर्भ आउँछ यहाँ। शरीर सुन्दर छ, नयाँ पत्नी, मेरो पर्व जति धन र पुष्कल कृति होस्, तर मन किन स्थिर छैन त र किन छैन त? र आजको मान्छेको ठ्याक्कै ऐना दिएको छ। संसार छ, सारा समाज छ, धन वैभव छ, मन स्थिर छैन। के यही नै होइन मानिसले खोजेको? र किन यसलाई धर्म जाति भनेर तपाईँले गर्नु पर्यो? राम्रा कुरा जहाँबाट पनि लिन सक्नुहुन्छ र यसबाट तपाईँले लिन सक्नुहुन्छ। र यस्तै गरेर कपिल मुनिले आमालाई सिकाएको जुन योग छ त्यो हामीले सुन्दै आयौँ। पण्डितजीहरूले वाचन गर्नुहुन्छ, हामीले सुन्छौँ, ताली बजाउँछौँ, तर कपिलजीले आमालाई के चाहिँ सिकाउनु भएको थियो त? कति घन्टा, कति मिनट, कुन योग कहाँ बसेर सिकाउनु भएको थियो? न कहिले प्रश्न गरिएको छ, न उत्तर दिइएको छ। हो, त्यो उत्तर यस पुस्तकमा छ, जहाँ मान्छेलाई महामान्छे बनाउने, जहाँ तपाईँको 72,000वटा नाडी छन् शरीरका, त्यसभित्रको इदा पिङ्गला सुषुम्ना नामको त्रिनाडी छन्, त्यसलाई उजागर गर्दै तपाईँ एउटा महान व्यक्ति बन्ने, तपाईँको व्यक्तित्वलाई बनाउने, तपाईँको क्षमतालाई बढाउने एउटा महान विद्या गुदी लुकेको छ यसमा। तपाईँ यो जन्म नसकिँदै यस्ता पुस्तकहरूको अनुसन्धानमा लाग्न सक्नुहुनेछ। र म अन्त्यमा यस्ता थुप्रै पुस्तकहरूमध्ये फेरि अर्को एउटा पुस्तकलाई ल्याइरहेको छु मैले, Speeches That Change the World भनेर। संसारमा यस्ता बोली र आवाजहरू आए जुन बोलीले विश्वमा परिवर्तन ल्याइदियो। भुइँचालो आयो भन्छौँ हामी, भुइँचालो त जमिन मुनिबाट आउँछ, तर भुइँचालो मान्छेबाट पनि आउँछ। मान्छेले यस्ता शब्दहरू बोलिदिए, ती बोलीले विश्वमा सकारात्मक भुइँचालो लिएर आयो। हो, त्यो भुइँचालोको बाढी बोकेको एउटा पुस्तक हो Speeches That Change the World। तपाईँले खोजी गर्न सक्नुहुन्छ। हामी संसारमा जहाँ उम्रिएका भए पनि विद्वता भनेको सबैको साझा हो। न कुनै क्रिस्चियनको, मुस्लिमको, हिन्दूको, बुद्धिस्टको, जैनको, सिखको कसैको प्याव हुँदैन। संसारका महान पुरुषहरूले संसारलाई दिइरहेका ज्ञानहरू मानवका लागि हुन्। तसर्थ तपाईँसँग समय छ भनेदेखि तपाईँ व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। मात्रै राम्रा कपडा लगाएर, आयन लगाएर, पर्फ्युम लगाएर, घडी टल्काएर अनि ब्युटी पार्लर गएर अथवा कुनै राम्रो कार घर भएर त्यो व्यक्तित्व त बालुवाको पानीमा जस्तै हो। त्यो व्यक्तित्व आउँछ जान्छ। वास्तविक व्यक्तित्व तपाईँ अध्ययनशीलता, चेतनशीलता र तपाईँले प्राप्त ज्ञानको अभ्यास, प्रयोगमा नआएको ज्ञान पनि ज्ञान हुँदैन। तर यसको मतलब तपाईँले पुस्तक हेर्नुभयो, पुस्तक पढेपछि भइहाल्ने रहेछ, होइन। पुस्तक त एउटा सुगा रटाइ हुन्छ यदि तपाईँले प्रयोगमा ल्याउनु भएन भने। हो, प्रयोगमा ज्ञान ल्याउने थोरै थोरै, सनै सनै, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। तपाईँको अध्ययनशीलता होस्। आजको पुस्ता कसरी पुस्तकबाट टाढिरहेको छ, अनुसन्धान र अध्ययनबाट टाढिनै गएको छ, सतही कुरा र सस्ता मनोरञ्जनमा लोभिनै गएको छ। हो, यो पुस्तालाई तपाईँ हामी सबै मिलेर उत्प्रेरित गर्नु छ। तपाईँलाई यो आवाज ठिक लागेको छ भने तपाईँको छोराछोरी, तपाईँको भाइबन्धु, तपाईँले माया गर्ने मान्छेसम्म यो आवाज र सन्देशलाई सेयर गरेर पुर्याइदिनुहोस्। यसले गर्दा हाम्रो विश्वभरि नै सकारात्मक सोच र मान्छेलाई समुन्नत बनाउने जुन अभियान छ त्यसमा सहयोग पुग्नेछ र त्यसको तपाईँ एउटा सहयोगी पात्र बन्न सक्नुहुनेछ। तपाईँको समय शुभ रहोस्। धन्यवाद यो आवाजलाई यति धेरै बेरसम्म सुनिदिनु भएकोमा।